जात्रामा जानु आँटेको हो गाइस।
मलाई मार्दै
टाइट छु नछ भाइ, यो कपाल नगर्नु भनेको टाइट।
Hey guys, welcome back to my channel. This is me Kriti and यो चाहिँ मेरो बेस्ट फ्रेन्ड।
अनि आज चाहिँ हामीले ट्रुथ एन्ड डेयर च्यालेन्ज गर्न लागेको छौँ। अनि
सो यो बलमा चाहिँ हामीसँग 6वटा ट्रुथ अनि 6वटा डेयरको चिट्ठा छ। सो हामी चाहिँ यसमा हामीले चिट्ठा थुच्छौँ अनि ट्रुथ पऱ्यो भने हामीले ट्रुथ भन्नुपर्ने हुनेछ अनि डेयर पऱ्यो भने चाहिँ हामीले डेयर गर्नै पर्नेछ। गरेन भने चाहिँ जसले डेयर एउटा मात्रै छोड्यो भने पनि त्यसले पनिसमेन्ट पाउँछ। सो जसरी पनि गर्नै पर्छ। सो हेरौँ है त पनिसमेन्ट पाउँदो रहेछ कि नपाउँदो रहेछ। सो लास्टसम्म भिडियो हेर्नु होला। So let's get into the video. So अब चाहिँ हामीले चाहिँ यो को फर्स्टमा जान्छ भन्नलाई चाहिँ हामी चाहिँ सिजर पेपर रक गर्छौँ। जसले हार्छ त्यो चाहिँ फर्स्टमा गर्छ है त। Scissor paper rock, scissor paper rock. मैले तारिस नगर, ल एउटा झिक झिक नहेरिकन झिक्नुपर्छ।
चुज गरौँ पर्छ
के हो फर्स्ट इयर डियरै फर्स्ट चिट्ठा थाहा उस गरिसकेँ, निकालिसकेँ। के हो
जुङ्गा बनाएर बस, इन्टायर गेमभरि जुङ्गा बनाएर बस्नुपर्ने रे भयो यो फर्स्टमा।
ए
यो अहिले पछि गर्दा नि हुँदैन,
फर्स्टमा हो, सही हो सही हो।
ए अहिले गर्नुपर्छ।
अहिले गर्नुपर्छ। ल ल गाजल उति गाजल बनाइदिन्छु।
उयो फर्स्टमा
के हुन के ढुक्क हो, यही त हो नि, यही त डियर च्यालेन्जको मजा हो।
धेरै नगर्दै थोरै गर्दै फेरि मलाई कमेडी देख्छ।
ल थोरै गरिदिन्छु, थोरै देख्दैन के हुन।
ओ धेरै त होइन, थोरै ल
मैले त यति मात्रै के यस्तो सर सर तानिदिन्छु मात्रै कि चाइनिजहरूको हुन्छ नि त्यस्तो गरिदिन्छु। सो हेर्नु है, वर्षाको चाहिँ फर्स्ट डेट चाहिँ जुङ्गा होल गेमभरि चाहिँ जुङ्गा बनाएर बस्नुपर्ने थियो। सो उसले चाहिँ आफ्नो डेयर एक्सेप्ट गरिसक्यो।
थोरै
धेरै हुन्छ कि
ल ल ल
देखाइदिन।
हाई
त्यो चाहिँ जुङ्गावाला वर्षा है, कस्तो राम्रो देखायो यार। ल अब यो डियर चाहिँ भइसक्यो।
उयो
वर्षाले चाहिँ आफ्नो डियर चाहिँ कम्प्लिट गर्यो। उसको फर्स्टमा जुङ्गा बनाउनु थियो, राम्रो देखियो।
राम्रो देख्यो
कमेन्ट गर्ने कस्तो देखियो भनेर। सो अब ल मेरो टर्न।
यसलाई नि यस्तै परोस्, ल त्यस्तै परोस्।
नराम्रो नपरोस्। ल नि मलाई डर लाग्यो, त्यो ढुकढुक भयो मलाई, ढुकढुक ढुकढुक ढुकढुक।
देखा न
ट्रुथ रे, कहिले पब्लिक प्लेसमा सु गरेछ अरे?
सु गरेर गरेस
गरे छैन,
चल झूठा।
ए गरे यसले गफ हानेको है
गर्यो गर्यो। सिचुएसन चाहिँ कस्तो गर्यो है। सानोमा त के भने अझ नि गाउँमा गयो भने त त्यो वासरुमहरू त टाढा हुन्छ नि त, अनि रातिको बेलामा चाहिँ जानै डर लाग्छ।
सानोमा अरे
अनि त्यही यस्तो घर साइडको उसतिर गरिदिन्छ। अनि के अनि त्यो म के इन्डिया जाने बेलामा के त्यो बसमा होइन, अनि इन्डिया जाने बेलामा अनि त्यो बाहिरतिर सु मात्रै त्यो बाहिर त कहाँ त्यस्तो त डर लाग्छ त्यो बाटो त्यस्तै बेलामा, नत्र अरू बेलामा त म गर्दिनँ।
सु मात्र के अरू नि
किनभने म बरु गर्दै गर्दिनँ, यस्तो खटाएर बस्छु है, त्यो ठाउँ नआइन्जेलसम्म म गर्दिनँ। तर त्यति बेलामा चाहिँ सिचुएसन नै त्यस्तो परेर त्यही हो।
हो ए हो ल
यो डियर चाहिँ यो दुइटा चाहिँ हाम्रो यता साइडमा राखौँ। यसो तेरो
मलाई म गर्दिनँ केही नि यस्तो पऱ्यो प्लिज केही नि नपऱ्यो चाहिँ।
गर्दिनँ अरे, डराएँ। ट्रुथ रे,
कहिले कुनै टिचरमाथि क्रस भएको छ अरे? छ छ, तर टिचरमाथि खासै त्यस्तो त हुनुहुन्न है, तर छ के।
आज पोल खोलिन्छ। को थियो क्रस मात्र भन्दा यस्तो राम्रो लाग्छ
मेरो कलेजमा चाहिँ एउटा टिचर थियो, नाम त नभनौँ, तर यस्तो मन पऱ्यो है, यस्तो यङ छ, तर म यसो के अरे त्यो बोलिरहेको हुन्थ्यो, म चाहिँ सरलाई यस्तो हेरेर बसिरहेको थिएँ कि।
त्यो यङ छ भन्ने होला होइन। पहिला नसा हो क्या हो,
तर त्यो सरको चाहिँ बिहे नै भइसकेको थियो, छोराछोरी नै थियो है,
मार साले का खोपड़ी तोड़, खोपड़ी तोड़ साले का।
त्यस्तै हुन्छ।
तर राम्रो थियो त्यही भएर।
त्यही अब नेक्स्ट चाहिँ मेरो ल भगवान् प्लिज राम्रो परोस्।
यसलाई नि यस्तै पर्छ है।
मलाई त डर पो लाग्यो, कस्तो नराम्रो कस्तो फेरि पोल्यो, डर लागेर। डियर, तिम्रो कन्ट्याक्ट लिस्टमा भएको एकजनालाई प्र्याङ्क कल गर।
लिस्टमा भएको एकजनालाई प्र्याङ्क कल गर अरे। प्र्याङ्क कल चाहिँ के भन्दा कन्ट्याक्ट लिस्टमा यस्तो गरी अनि एउटा एकजनाले चाहिँ कल गरेर I love you भन्नुपर्ने हुन्छ।
कस्तो
मैले तिमीलाई हिजो देखेको अनि I love you यस्तो मन पऱ्यो यस्तो भन्नुपर्ने।
मेरो मोबाइल दिए त भाइ।
रेडी?
अरे हे भगवान् मलाई शक्ति देऊ। तर ब्यालेन्स पो छ कि छैन है, मैले त हार्नु।
ल गर।
कसलाई गर्ने त ला नि, कसलाई गर्ने?
यस्तो आफ्नोहरूलाई त पाउन अलि नचिनेकोहरूलाई।
नचिने त्यो चाहिँ यस्तो गर्न त तँ एउटा नम्बर दिएँ, म गर्छु। खै
भाइ मेरो मोबाइल देऊ त।
सो चिनेको मान्छेलाई चाहिँ नगर्ने रे, त्यही भएर वर्षाले चिनेको कोही एउटा मान्छे मैले नचिनेको चाहिँ नम्बर दिन्छ यसले, म गर्छु यसलाई। धेरै बेर त गर्दिनँ, एकछिन हेलो म तपाईँलाई यस्तो यस्तो देखेको यस्तो यस्तो भनिदिन्छु त्यति हो।
रेडी।
ल म धेरै भन्दिनँ फेरि। कति यही हो नि है।
मैले परेछ बाटोमा देखेको चुप किन भने नाम
तपाईँको नाम के हो? नाम त के नाम?
ए तपाईँको नाम रोशन। रोशन रोशन।
मैले फोन गर्दैछु है।
हेलो
हेलो,
हजुर,
के गर्दै हुनुहुन्छ?
म बसिरहेको छु।
कता हो? हेलो, कता हो र?
हेलो, घरमै हो।
ए अनि खाना खानुभयो त?
खाना खाए। कसलाई खोज्नु भएको हो?
ए होइन, तपाईँलाई नै खोजेको। हिजो तपाईँ झरनातिर जानुभएको रहेछ, म तपाईँलाई देखेको थिएँ कि बाटोमा।
हजुर,
हिजो तपाईँ झरना जानुभएको रहेछ होइन घुम्नलाई, अनि मैले तपाईँलाई बाटोमा देखेको थिएँ।
कसलाई चाहिँ खोज्नु भएको हो?
तपाईँलाई नै खोजेको हो कि। अनि तपाईँ कस्तो राम्रो लाग्यो। तपाईँ रोशन होइन र?
हजुर,
तपाईँ रोशन होइन?
मैले सर्ट कहाँ सुनेको भन्दा कहाँ सुनेको? रोशन हो, तर तपाईँ को हो भन्नु न।
ए म होइन, मैले तपाईँलाई खोजेको है। मलाई तपाईँलाई लास्ट राम्रो लाग्छ कि, अनि हिजो तपाईँलाई बाटोमा पनि देखेको थिएँ, म झन् तपाईँलाई झन् एकदम मन पऱ्यो कि तपाईँ देखेपछि, अनि त्यही भएर I love you भन्न फोन गरेको। I love you so much Roshan.
वर्षाको साथी हो तपाईँ?
Oh my God! Wow!
त किन हाँसेको?
लास्टलाई ल त थाहा पाएँ क्या हो, वर्षाको साथी हो भनेको, अनि हाँस लाग्यो नि त अनि मलाई त।
त किन हाँसेको?
अनि सो मेरो चाहिँ डियर कम्प्लिट भयो। मैले भनेँ सरी रोशन, तिमीले यो भिडियो हेर्छौ भने चाहिँ। सो यति नै हो मेरो सक्यो। अब तेरो पालो,
मलाई चाहिँ रुनु मन लाग्यो। I'm sorry है। कस्तो मेरो
तेरो टर्न हो।
मलाई कस्तो
ला कस्तो डर लाग्यो, गाली चाहिँ नगर है, त्यही हो।
मक्क पऱ्यो होला। सबै मलाई मात्रै यस्तो पऱ्यो।
खोइ के हो?
लसुनको म यो खेल्दिनँ। लसुनको इयरिङ बनाएर लगाउनु उयो सबै मलाई मात्रै पर्ने हो यस्तो।
ए मलाई अझै बाँकी छ नि, अझै त्यही भएर
यस्तो डर लागिरहेको कि डर लागिरहेको।
जे भने मलाई नि बाँकी छ नि, मेरो नि अझै कति बाँकी छ।
अबे म त जोकर हो।
लसुनको मेरो नि पालो आइहाल्छ नि, मेरो नि छ नि त्यहाँ कति धेरै डियर छ। अब पढ्न अहिले चाहिँ म लगाइदिन्छु।
अबे ओइ म त धेरै बेर त लगाउनु है, एकछिन मात्रै लगाउँछु है।
आऊ आऊ मेरो प्रिय, आऊ आऊ।
डायमन्ड हो न, प्योर डायमन्ड।
अर्को दियो त, यो त हाल्नै हुन त भयो, आज यही हालिदिन्छु म। यो चाहिँ हाम्रो लसुनको इयरिङ रहेको छ, अनि वर्षालाई चाहिँ लसुनको इयरिङ पुरै गेमभरि लगाउने डियर परेको छ। सो उसले चाहिँ यो लगाउनुहुन्छ।
के पुरै डियर भएर लगाउँदिनँ म धेरै। अबे इङ्गेजमेन्ट भयो है हाम्रो चाहिँ लसुनको।
ल लसुनको उस एकदम राम्रो देखिरहेछ।
ओ
ल अब अर्को नि खोइ, अर्को चाहिँ एउटा मात्रै, अर्को एउटा मात्रै छ झन्, यो झन् खतरा सजिलो।
के अर्को?
आऊ प्रिय, सुन तल लसुन, यहाँ सुन लगाइरह, तल चाहिँ लसुन। ल कस्तो राम्रो देखेको। सो अब चाहिँ मेरो पालो। ल मलाई त लास्ट गर्नु भयो क्या,
म कस्तो डर लागिरह्यो है। ल भाइ गरौँ।
लास्ट गर्नु भयो।
यसलाई नि परोस् न त्यस्तै।
मलाई त के ट्रुथ, मलाई त ट्रुथ मात्रै पऱ्यो कि तिमीले कहिले कपडा आइरन गर्ने आइरनले हेयर आइरन गरेको छौ रे? गरेछु मैले स्कुल टाइममा गरेको थिएँ, त्यति साह्रो जरुरत त छैन अरे अरे क्या, तर हो
गरेँ। मलाई चाहिँ अघि यस्तो सम्झी सम्झी हाँस्नु मन लागिरहेको। वर्षाको साथी हो रे।
वर्षाको साथी हो तिमी रे, अब डर लाग्यो मलाई।
I'm sorry.
So मैले चाहिँ कपडाको आइरन गर्ने, त्यो कपडा आइरन गर्ने आइरनले चाहिँ मैले कपाल आइरन गरेको छु अभियसली। त्यो बच्चा बेलामा, आजभोलि म गर्दिनँ, बरु मलाई कर्ली मनपर्छ कपाल, सो म चाहिँ कर्ली चाहिँ गरेर हाल्छु, रोल गरेर हाल्छु कपाल, तर म स्ट्रेट चाहिँ खासमा गर्दिनँ। सो अब चाहिँ यसको टर्न हो।
निकालौँ। केही नि नपरेछ है त्यस्तो, मलाई त यस्तो बिल्ला लागिसक्यो भने।
लास्ट गर्नुभयो
कहिल्यै बाटोमा पैसा हराएर अरूसँग पैसा माग्नु परेको छ अरे? अफकोर्स परेको छ, अफकोर्स परेको छ। कता भन्दा है म भनौँ केस चाहिँ के भन्दा, एकचोटि पब्लिक बसमा के मैले पर्स नै छुट्याइदिएको के, के अरे पर्स नै छुट्याइदिएको, जानुपर्ने ठाउँमा चाहिँ पुगेको तर है, तर फर्किने बेला चाहिँ पैसै नभएको।
के भयो त्यो त, त्यो वालेट होला क्या भन्ने चाहिँ
अनि त्यहाँबाट बाटोमा अनि अति अब के गर्ने, आउनु त पऱ्यो नि त, लिफ्ट माग्नु मिलेन। अनि त्यहाँबाट बाटोमा एउटा बुढो बाजे भने कि अङ्कललाई, अनि अङ्कल मलाई यस्तो यस्तो भइदिनु, अनि नदिएको भने गइदिएको क्या बिल्ला लाग्यो भने जम्मा 15 रुपिस मागेको।
फेरि त्यसले फेरि कति तैँले थोरै नै मागिन्छ है।
अनि गइदियो कि, तर बुढो मान्छेहरूले त पैसा दिन्न नि त जे भने।
यदि
अनि अब त अति भयो भने
यस्तो के अब यस्तो के बाटोमा कसैलाई अब के भन्छ, अब हामीसँग 1000 500 त्यस्तो पो धेरै पो नहोला, ए 5-6 हजार पो नहोला, तर 150 रुपियाँ बाटोमा अब हामीलाई यस्तो जरुरी पऱ्यो भने माग्यो भने चाहिँ आफूलाई अब जति हुन्छ त्यति चाहिँ दिउँ होइन।
अनि म के त्यहाँबाट 10 मिनट चाहिँ यत्तिकै बसिराखेँ, आफ्नो काम भ्याएँ अनि यत्तिकै बसिराखेँ।
त्यही
अनि अब भएन भनेर भर्खरको केटाहरूले त जे भने पनि दिन्छ नि त है, 10-20 रुपियाँ त जसले पनि दिइहाल्छ नि।
भर्खरको दाईहरू
अनि त्यहाँबाट यस्तो हेरेँ, यस्तो हेरेर बसिराखेँ, कोही आउला कि भनेर यस्तो हेरेँ। अनि एउटा दाइ आयो, अनि दाइ आउनु न भने है। अनि यस्तो एकछिन त चुप लाग्यो, अनि के भयो भने, अनि त्यहाँबाट दाइ मलाई पैसा दिनु न भन्यो। दाइ मलाई दाइ यस्तो के कपडा यस्तो दामी लाग्यो मान्छे, म त जे भने पनि पैसा मलाई क्या अचिलो लाग्छ नि त है। अनि दाइ मलाई पैसा दिनु यस्तो भयो भने, अनि त्यहाँबाट चाहिँ दाइले दियो, अनि म घर रिटर्न भएँ।
सब चाहिँ मेरो ल मलाई चाहिँ के त होला,
ल म चाहिँ कार्टुन भइसक्यो यार।
के हो त च्यात्तै क्या हो नै च्यात्तै लाग्यो यार, न के हो डियर हो है यो चाहिँ फुल गेमभरि विग लाएर बस्नुपर्ने।
फुल गेमभरि डियर लगाएर ताली ताली ड्यामेज ड्यामेज
विग पनि कस्तो नराम्रो विग छ, ड्यामेज विग हो चाहिँ, विग हो र ड्यामेज।
रेडी लगाइदिउँ।
खोइ अब रेडी त नरेडी हो, त्यही पनि अब
सरप्राइज मदर फकर।
यस्तो राम्रो यस्तो राम्रो कलकलाउँदो जवानीलाई यो विगले आज मेरो खतम गर्ने भयो। यो मेरो अप्सरा जस्तो जवानीलाई यो विगले आज
छ म ब्युटिसियन हो कि।
एउटा चाहिँ दारी आएको केटी, एउटा चाहिँ डराउने कपाल भएको केटी।
ओ बेबी, ओ बेबी।
कोमलिका आँखा नछोप्देऊ न बाबा, यस्तो आँखा नछोप्देऊ न, म विश्व सुन्दरी हो कि गाइस, म चाहिँ मिस नेपालमा जान्छु अब म नेक्स्ट इयर मेरो यो विग लगाएर।
मिस नेपाल जानु आँटेको। नाच्दिनँ म, गीत गाइदिन्छु, कुन गीत गाइदिउँ भन् त?
कोमलिका कुन गीत गाउने होला त?
म चाहिँ ब्युटिसियन हो है, होइन म चाहिँ डायमन्ड पसलको।
उनी चाहिँ डायमन्ड पसलको रानी हुन्, उनीसँग धेरै धेरै 3-4 वटा यति धेरै डायमन्डहरू छ। अनि म चाहिँ मिस नेपाल श्रृङ्खला खतिवडा, म चाहिँ श्रृङ्खला खतिवडा हो,
ड्यामेज हेयर कतिवटा।
म चाहिँ ड्यामेज यार खतिवडा उर्फ श्रृङ्खला खतिवडा हो। म चाहिँ श्रृङ्खला खतिवडा भने होइन, फेरि श्रृङ्खला खतिवडा। सो यति नै हो।
ल
सो अब चाहिँ यस्तो डेयर अब अति हाँस लाग्यो मलाई त। सो कस्तो भयो तपाईँहरूलाई, कस्तो लाग्दैछ गेम प्लिज कमेन्टमा भन्नु। हामीले तपाईँहरूको लागि सबै डेयर एक्सेप्ट गऱ्यौँ।
के हो यो? रुद्रे कहिले साथीहरूसँग लुगा बरो गरेर लगाएको छ अरे? लगाएको छ
के एक नम्बरमा आएको त्यो हेऱ्यो भने कि होइन चल्छ साथीमा त अलिअलि त
छ छ अँ लगाउँछ। मिल्ने मिल्ने साथीहरू जब पाइदियो होइन फेरि।
त्यही हो। फेरि जो पाइदिएछ त होइन, त्यो मिल्ने मिल्ने जस्तै यो म नेक्स्ट चाहिँ मेरो
ल
के छ अब त। ल गाइज तपाईँहरू नबिर्सिनु, म चाहिँ श्रृङ्खला खतिवडा।
यस्तो गर।
हजुर म चाहिँ 23 म होइन यो कति यो अब म चाहिँ कोरोना लागेर मरेन भने म चाहिँ 2021को मिस नेपाल।
2020 नै बाँकी छ, तर कोरोनाले हुन दिन्न। जे अरे कम्प्लिट गेमभरि टाई लगाएर बस्नुपर्ने रे।
डियर कम्प्लिट गेमभरि टाई लगा भाइ, टाई they त ल मलाई टाई लगाएर
यो चाहिँ रोपै जात्रामा जान लागेको।
ए यो त क्या हामी के त्यो बच्चाहरूमा क्या हामी झन् त्यो लाखे नाच्थ्यो नि, लाखे नाच नभएर के त्यो अङ्कलहरूले यस्तो विग लगाएर साडी लगाएर या झुटो झुटो गर्दा।
मलाई त क्या रुन मन लाग्यो भनेर त्यसले भिडियो हेर्छ, त्यही भएर थाहा हो कि त्यसलाई त्यो आवाज कहाँ सुन्यो भनेर।
हो सही हो सही हो। ल हाम्रो चाहिँ टाई आइसकेको छ।
त्यसले छ भने मलाई बाटो बाटो नाच्दै हिँड्छ तिमीहरू अनि के हो कि।
ए ल ठिक छ भन्छ यो टाई चाहिँ के गर्ने, तल गर्नुहोस् मेरो साथ।
ल होइन दिएन
होइन तिमी मेरो बेस्ट फ्रेन्ड होइन।
छ न भनेको यहाँ अघि इङ्गेजमेन्ट भयो डायमन्ड लगाएर, अब टाई लगाएर यहाँ बिहे हुन्छ तेरो र मेरो।
ल
तिम्रो लागि सजाएको छु, यता न, तिम्रो लागि सजाएको छु स्वयम्वरको माला।
गर्मी भयो गाइस।
यहाँ अहिले त्यो कपाल चाहिँ समाताइ फेरि त्यत्रो पैसा परेको।
ल मेरो कपाल
लभ क्योर
गर्मी भयो गाइस। मलाई मार्ने
टाई छोप्न नछोपाइ, यो कपाल नगर्ने भनेको टाई छोप्न।
यस्तो गर्छु कि म कस्तो होला।
ल रोपै जात्रामा जानु आँटेको हो गाइज। यस्तो नि डायमन्डको रिङ हुन्छ, यस्तो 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 यस्तो
बेबी तिमी नरिसाउ न, मैले तिमीलाई कति माया गरेर यस्तो डायमन्डको रिङ ल्याए, ए डायमन्डको इयर रिङ ल्याइदिएछु। मेरो ब्याङ्क्स हेर्नु है गाइज, फेरि मेरो ब्याङ्क्स खतरा छ है गाइज, मेरो ब्याङ्क्स हो नि फेरि यो सस्तो ब्याङ्क्स है गाइज।
ड्यामेज चाहिन्छ फेरि लगाइदिउँ। म लगाउँदिनँ, म लगाउँदिनँ।
ए कति बाठी लाउ न बेबी, तिमीलाई मेरो माया लाग्दैन बेबी, लाउ न यार।
मेरो बेबीले मलाई यस्तो माया गर्छ, यस्तो माया नगरेन बेबी।
मेरो दारी आएको बेबी, दारी चाहिँ मेरो छ बेबी, तिमीले जुङ्गा देखाइदेऊ न दाईहरूलाई, बहिनीहरूलाई, दर्शक महानुभावहरूलाई देखाइदेऊ त बेबी। मेरो ब्याङ्क्स फेरि झरी झरी कता पुगिसक्यो कि guys।
I'm feeling very very hot है।
त्यो टिस्यु पेपर होइन नि बेबी, तिम्रो दारी आयो भने तिमीले सबै कुरो बिर्स्यौ क्या हो बेबी? तिमी यस्तो साह्रो पनि नहो है बेबी।
चुप चुप चुप, अब यो लास्ट बाँकी छ है।
Last but not the least, तिमीलाई किन भोक लाग्नु पर्यो?
भोक पनि लागिसक्यो। बेबीलाई यस्तो माया गर्छु, किन नसिकाउने?
तिमीले जहिले मेरो दिमाग खाइरहेको हुन्छौ त।
बिस्तारै डियर है,
या म पढ्छु न।
म पढ्छु कि त खलासी बनेर खलासीको एक्ट गर्नुपर्ने हुन्छ अरे। ओ ताली,
Oh my God!
ओ मेरो बेबी भन्न।
हेर्नुहोस् मेरो बेबीले मलाई कतादेखि कता पुर्याइदिए।
ल खलासी बन्न,
म चाहिँ खलासी बन्न जान्छु ल गाइज, एकछिनमा भेट्छौँ ल गाइज।
कमलिका भन्न।
1 2 3 go. Komalika, Komalika.
और 50 रुपया काट ओवर एक्टिंग के वजह।
ए चोरपाटन झोरपाटन नदीपुर Nadipur Nadipur, चिप्ले ढुङ्गा चिप्ले ढुङ्गा, बगर बगर बगर, Nadipur Nadipur.
Oh my God! Oh my God!
ओ दिदी जाने हो, ओ दिदी जाने हो।
म जाँदिनँ, म जाँदिनँ। यस्तो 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 यो बौलाइको गाडीमा को जान्छ?
साथीहरू मेरो गाडीमा आउनुहोस्, म तपाईँहरूलाई विश्वको सबै ठाउँ घुमाइदिन्छु। ओहो, इलाम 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 इलाम, दार्जिलिङ दार्जिलिङ, बेसी सहर बेसी सहर, Australia Australia, Qatar Qatar.
Australia, Australia.
तपाईँहरूले चाहिँ भिडियो लास्टसम्म हेर्नुभयो भने एकदमै धेरै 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 thank you. अनि तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा गएर भन्न नबिर्सिनु होला। अनि तपाईँहरूलाई चाहिँ भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु होला। अनि यो भिडियो तपाईँहरूको साथीहरूलाई सेयर गर्नु अनि एकदम रमाइलो हाल्नु। त्यति हो, आजको लागि यति नै। Bye. Hashtag love love.